तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो। लागि बोलेको हो। म जेन्जी होइन। तपाईँ के को लागि? आज म तपाईँहरू सबैजनालाई के भन्न गएको छु भने अस्ति जुन जेन्जीको हाम्रो आन्दोलन थियो 2 दिनको, पहिलो दिनमा जब म गएको थिएँ, पहिलो दिनमा चाहिँ एकजना पहिलो जेन्जीको एकजना विमल भट्ट भन्ने जो तपाईँहरूले देख्नुभएको होला बाइकमा रेस्क्यु गरेको, त्यो म नै हो, मैले रेस्क्यु गरेको थिएँ बाइकमा। र उहाँलाई चाहिँ छातीमा गोली लागेको थियो, सिधा छातीमा। र मैले सिभिल हस्पिटल पुर्याइसकेपछि सिभिल हस्पिटलमा उपचार नभएर मैले एम्बुलेन्समा टिचिङ हस्पिटल लिएर आएको थिएँ। टिचिङ हस्पिटलको इमर्जेन्सीमा राखिसकेपछि उहाँलाई डक्टरहरूले हट पम्प दिइराख्नु भएको थियो जिउभरि, छातीमा गोली लागेर। कुनै पनि त्यहाँनिर कानुनमा पनि लेखेको छैन छातीतिर आफ्नो शरीर यो कम्मरभन्दा माथि गोली हान्न पाइन्छ भनेर लेखेको छैन, तर त्यो भाइलाई छातीमा गोली लागेको थियो र छातीमा गोली लागेपछि त्यो भाइ त्यहाँनिर डेथ भयो यहाँ टिचिङमा ल्याइसकेपछि। र उसको परिवार आज आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अहिले मिडियामा पनि ल्याउँछु। उसको बहिनी जो हुनुहुन्छ, बहिनी चारचोटि यहाँ धाइसक्नुभयो, आफ्नो दाईको लास हेर्न पाउने हो कि होइन? तपाईँहरू फ्यामिली भन्नुहोस् न। र जेन्जीको अहिले जुन सुधन गुरुङ हुनुहुन्छ, सुधन गुरुङ कि के भन्नु, म उहाँलाई पर्सनली सुधन गुरुङ, सरी, म उहाँलाई पर्सनली चिन्दिनँ। जुन दिन रेस्क्यु भएको थियो त्यो दिनदेखि 2 दिन म बिरामी भएको थिएँ। मैले उहाँलाई रेस्क्यु गर्दाखेरि मलाई असुल ग्यास झरेको थियो, प्रहरी उताद्वारा मलाई असुल ग्यास झरिसकेपछि म बाहिर निस्किन पाएको थिइनँ, तपाईँहरूको लागि मैले आवाज उठाउन पाएको थिइनँ। र यहाँ जतिजना भिक्टिम्स हुनुहुन्छ यतिमध्ये तपाईँहरूको मैले धेरैजनालाई रेस्क्यु गरेको, 15जनालाई हामीले स्ट्रेचरमा ल्याउँदै सिभिल हस्पिटल छिरेर त्यहाँनिर तपाईँहरूको सिभिल हस्पिटलमा उपचार नभएर हामीले टिचिङमा लिएर आएको थियौँ। र जेन्जीको पुस्तामा अहिले कस्तो तपाईँहरूले दाग लगाइदिनु भएको छ भने जेन्जी भने 18 वर्षभन्दा मुनिको, म पनि पर्छु त्यसमा, म 22 वर्षको हो, म 25, सरी, म 25 वर्षको मान्छे हो र 22 सबैजना जेन्जी कस्तो बनाइराख्नु भएको छ भने तपाईँहरूले जेन्जी भन्ने बित्तिकै जेन्जीले गरेको सबै हत्या त्यो होइन, इन्डियाबाट कतिजना भित्र छिरेको छन् मान्छेहरू र त्यो जेन्जीमा हो, जेन्जी उहाँको छोराहरू कतिजनालाई बेपत्ता पारिएको छ, बेपत्ता पारिएको छ।
तपाईँलाई एउटा कुरो भन्छु, हाम्रो छोराहरू मऱ्यो जेन्जी भने कहाँ गयो त अहिले? एकजना आयो कहाँ गयो? हाम्रो छोराको छातीमा गोली हाने, कोही कहाँ गयो जेन्जी भन्ने अहिले?
र अहिले अर्को कुरा मैले के भन्न चाहन्छु, नरुनुहोस् प्लिज, म छु तपाईँहरूको साथमा। म के भन्न चाहन्छु भने तपाईँहरूले जेन्जीको म लिडर भनेर बस्नुभएको छ, उहाँ खोइ को आउनुभयो त एकजना यहाँ हस्पिटलमा हेर्न, हस्पिटलमा हेर्न को आउनुभयो होला भन्नुहोस्।
कोही आएको छैन, कोही आएको छैन,
हिजो सिभिल हस्पिटल गएँ म, त्यहाँ सिभिल हस्पिटलमा मैले तपाईँहरू जस्तो जतिजनाको पेसेन्ट हुनुहुन्थ्यो मैले उहाँहरू एक एकजनालाई मैले गएर सोधेको थिएँ।
हाम्रो छोराहरूले तिनीहरूलाई मन्त्री बनाउनु परिवर्तन
उहाँहरूले के भन्नुभयो थाहा छ? खोइ त हामीलाई हेर्न आउनुभयो, कसलाई बनाउने प्रधानमन्त्री, कसलाई के बनाउने, हामीलाई सोध्नुभयो एकचोटि। उनीहरू त ज्यान दिएको मान्छे हो नि, यो हड्डीबाट गोली लगाएर यता निस्केको छ, कसैको पाखुरा जलेको छ, कसैको के जलेको छ, खोइ उहाँहरूलाई सोध्नुहुन्छ उहाँहरू के चाहनुहुन्छ भनेर?
कोही आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
खोइ उहाँहरूको आवाज खोइ त, उहाँहरूलाई सोध्नुहोस् न के चाहनुहुन्छ भनेर,
मेरो छोरालाई दुईटा गोली लागेको
बल्ल हिजोबाट आइरहेछ यो मिडियाले सबै, बल्ल हिजोबाट आउनुभएको, कोही आउनु भएको छैन।
उहाँहरूलाई सोध्नुहोस्। यहाँ परिवार यहाँ फोटो हेर्नुहोस्, यहाँ फोटो बोकेर हिँड्नु भएको छ र जेन्जीको म लिडर भनेर बस्नुभएको छ नि।
हामी यहाँ 5 दिन 6 दिन भइसक्यो आएको, आज 6 दिन भइसक्यो, आज छैटौँ दिन, छैटौँ दिनसम्म कोही पनि आउनु भएको छैन।
म लिडर, अब हाम्रो अहिले प्रधान न्यायाधीश हुनुभएको छ सुशीला कार्की, म हाम्रो प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँ। हाम्रो सुशीला कार्की प्रधानमन्त्रीलाई म के भन्न अपिल गर्छु भने तपाईँ न्यायको क्षेत्रको मान्छे हो, उहाँलाई न्याय, म पनि आफू कानुनको विद्यार्थी हो, म पनि वकिल हो, म पनि कानुनको विद्यार्थी हो। र म के भन्न चाहन्छु भने तपाईँले आएर यहाँ भिक्टिम्सको फ्यामिली उहाँ हेर्नुहोस्, यहाँ बाहिर बस्नुभएको छ, यहाँ टिचिङ हस्पिटलको बाहिर पोस्टमार्टमको रिपोर्ट के भयो भनेर आफ्नो परिवार।
आज त 6 दिन भइसक्यो,
र अर्को कानुनमा के छ भने पोस्टमार्टम परिवारलाई नदेखाइकन गर्न पाइँदैन, बडीको चिरफार गर्न पाइँदैन, उहाँले हेर्न पाउनु पर्यो।
हामीलाई त के यता सुन्नुहोस् म्याम,
भित्रभित्रै लास काटेर के भयो भनेर टाउकोमा लागेको गोली खुट्टामा लागेको भनिदिनु भयो भने हामी कसरी विश्वास गर्ने ल भन्नुहोस् न।
त्यो मात्रै होइन कि हाम्रो छोराहरूले बलिदान गरे, अनिखेर उनीहरूलाई चाहिँ भोलि लावारिस यिनीहरू के भने उ गर्न आएको भनेर गुन्डागर्दी गर्न आएको भनेर मारेर चाहिँ त्यतिकै
यहाँ हेर्नुहोस्,
हिजो त्यस्तै आवाज उठाइरहेको थियो अरे।
मऱ्यो भनेर के गर्ने हामीले? दाग लाग्यो भने के गर्ने भन्नु न।
अब यसमा लिडरसिप के हाम्रो जेन्जी हामी किन पछाडि पऱ्यौँ थाहा छ?
म एउटा बोल्छु म्याम,
हाम्रो लिडरसिप नै छैन क्या, यहाँनिर लिडरसिप भएन।
एउटा अहिले एउटा मेरो कुरा है त, एउटा आमा अहिले प्रधानमन्त्री हुनुभएको छैन, अब 51 जना आमाको आँसु पुग्नुहुन्छ भन्ने आश गरेका छौँ, के हुन्छ हेरौँ।
जेन्जी भनेको यिनीहरू हुन् के, जेन्जी भनेको कोही पनि होइन, जेन्जी भनेको यिनीहरू जति पनि मृतक दाजुभाइ दिदीहरू हुनुहुन्छ नि उहाँहरू हो जेन्जी भनेको, जेन्जी लिडरहरू।
बुझ्नु भएन यो
मैले थोरै केही भन्न चाहेँ ल, मैले केही भन्न चाहेँ ल, अलिक पछाडि ब्याक गइदिनुहोस् न प्लिज।
अलिकति सुन्नु न साथी, यो म आफै
तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
यस्तो बेला
यो बहिनी के बोल्दै हुनुहुन्छ?
हजुरहरूलाई
तपाईँ के भनेर बोल्दै हुनुहुन्छ? म कहीँको सदस्य होइन ल, उहाँ तपाईँले देख्नुहुन्छ, सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउँछु, एक मिनट, एक मिनट प्लिज, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन। तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र? तपाईँ नबुझी नबोल्नुहोस्, प्लिज,
तपाईँकै लागि बोलिरहेको छ,
हामीले गर्नु दिएको। सुन्नुहोस्, म कुनै पनि जेन्जीको प्रतिनिधि होइन। सुन्नुहोस्, क्यामेराहरू बन्द गर्नुहोस्, प्लिज शान्त हुनुहोस् न, भिड प्लिज, एकछिन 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 शान्त हुनुहोस् न, बोल्न दिनुहोस्, सुन्नुहोस्, बोल्न दिनुहोस्।
तपाईँ एकछिन शान्त रहनुहोस्, समाजसेवा गर्नु एकछिन पीडितलाई बोल्नु दिनुहोस्।
म पीडितलाई बोल्न दिन आएको हो।
हामी पीडित परिवार हुन्छ।
सुन्नु न, तपाईँहरूलाई पोस्टमार्टम भित्र हेराउनको लागि म आएको हो।
तपाईँ चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन।
न्यायको लागि आएको हो, न्यायको लागि आएको हो म यहाँनिर। तपाईँहरूलाई न्याय दिलाउन आएको हो म।
यहाँ अहिले पपुलर बन्न आएको, यहाँ पपुलर बन्न आएको अहिले। यहाँ हिजो अस्ति कहाँ गयो? हिजो अस्ति कहाँ गयो तिमी?
भिडियोमा गएर एकचोटि भिडियोमा गएर हेर्नुहोस्, एक मिनट दाइ, एक मिनट।
हिजो अस्ति कहाँ गयो? हामी 6 दिनदेखि लडिरहेको छौँ, तपाईँ कहाँ गयो?
सुन्नुहोस्, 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 मलाई।
होइन हाम्रो कोही पनि होइन। ऊ लिडर हो भन्दै हिँड्छ होइन, तर लिडर ऊ होइन। सुधन दाई हजुर देख्दै हुनुहुन्छ नि, म हजुरलाई रेस्पेक्ट नै दिन्छु, एउटा मेरो दाई उमेरले हजुर मभन्दा ठुलै हुनुहुन्छ, म दाई भनेर सम्मानको साथ भन्छु। तपाईँ यदि आफूले आफूलाई लिडर सम्झिनुहुन्छ भने त्यो तपाईँ एकदम रङ हुनुहुन्छ, धेरै नै रङ हुनुहुन्छ। किनकि हाम्रो भाइहरूले ज्यानको बाजी लगाएर गोली खाएर मर्ने हाम्रो भाइ दिदीबहिनीहरू दाईहरू हुनुहुन्छ, त तपाईँ कसरी आफूले आफूलाई लिडर भन्न सक्नुहुन्छ? लिडर भनेको यिनीहरू हुन्। वातावरण छैन कि यति स्मेल, यति स्टोरेज पनि राम्रोसँग गरिएको छ कि छैन। म दोस्रो दिन जुन दिन गएको थिएँ त्यति बेला मैले देखेको दृश्य अनुसार खातमाथि खात थियो कि बडीहरू, उनीहरूलाई कुनै जस त्यो लावारिस लास उठाएर लिएर खाँदे जस्तो, त्यो धुने कपडा होइन नि जो खातमाथि खात राख्नुलाई।
तपाईँले हेर्न जानुभयो?
म हेर्नु गएको थिएँ दोस्रो दिन। पहिलो दिन हामीलाई एलाउड भएन, दोस्रो दिन भाइको फोटो लिएर आउनु, दोस्रो दिन छैन। दोस्रो दिन जाँदाखेरि खातमाथि खात जति पनि लासहरू भाइ बहिनी दिदीहरू जो पनि हुनुहुन्थ्यो उहाँहरूको खातमाथि खात छ कि त्यो हुन्छ नि कपडा खातमाथि खात राखे जस्तो त्यसरी राखिएको थियो। त्यसपछि म हेर्नु जानु नसकेर गइनँ। मेरो मामु जानुभएको थियो, निनी जानुभएको थियो। उहाँहरू जाँदाखेरि भन्नुभयो आज अलिक सेपरेट गरेको छ, हिजो जाँदाखेरि अलिक सेपरेटली राखेको छ, तर स्मेल भने पुरै उस्तै छ।
तपाईँको को हुनुहुन्छ?
मेरो भाइ छ, ऊ हो मेरो भाइ।
ए तपाईँको भाइ उहाँको नाम चाहिँ?
कृष्ण श्रेष्ठ। मेरो नाम अस्मिता श्रेष्ठ।
उहाँ चाहिँ कृष्ण श्रेष्ठ है।
हजुर,
ए घर चाहिँ कता रहेछ?
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
भनेको व्यवस्था भयो भने नै मेन गुनासो त हो नि होइन? जस्तो उहाँहरू सत्ता अब प्रधानमन्त्री व्यवस्था
व्यवस्था स्पेसली त्यो व्यवस्था भन्दा नि मेरो भाइहरूलाई जति पनि शहीद हुनुभएको भाइहरू छ नि उहाँहरूलाई न्याय चाहियो जतिभन्दा चाँडो। भित्र कति जेल राख्ने हामीले मृतक शरीरलाई, कति जेलसम्म राख्ने, कति फ्यामिलीहरू। हाम्रो अझैसम्म भाइको बाबा आउनु भएको छैन, आउनु भएको थियो सम्हाल्नु नसकेको घर नि भाउजू हुनुहुन्छ, भाउजू भाउ घरमै हुनुहुन्छ, मेरो दाइको छोरा हो, भाउजू मुटुको बिरामी हुनुहुन्छ, कसरी आउने? उहाँ हाम्रो घरको भाइ नै हो एउटा उहाँहरूको सहारा भनेको।
सहारा टुट्यो।
कतिखेर निस्किनु भएको थियो, के थियो?
घरको सहारा टुट्यो भनौँ न, एउटा घरको खम्बै भाँचियो।
तपाईँको भाइ चाहिँ कतिखेर निस्किनु भएको थियो, के याद छ तपाईँलाई त्यो समयमा?
दिउँसो निस्किनु भएको थियो, 2 बजेतिर निस्किनु भएको थियो।
के भनेर निस्किनु भएको?
एकैछिनमा आइहाल्छौँ, यो हाम्रै लागि त हो नि, हाम्रो देशको लागि हो भनेर उहाँ एकैछिनमा आउँछौँ है भनेर निस्किनु भएको थियो।
तपाईँले एउटा प्रश्न, वास्तविक अब धेरै मान्छेहरू यसरी शहीद हुनुभएको छ होइन, कसैले परिवार गुमाउनु भएको छ, छोरा एउटा छोरा भएको गुमाउनु भएको छ, वास्तविक के भयो भने उहाँहरूले न्याय पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तविक न्याय कसरी पाउने? न्याय दिने मान्छेहरू अहिलेसम्म यहाँ आउनु भएको छैन। उहाँहरूले जेन्जीको लिडर म हुँ, यो हुँ भनेर यसरी लडिरहेको छ, तर असलीमा जेन्जी लिडरहरू उहाँहरू हो। यो मृतक जति पनि शहीद हुनुभएको छ नि उहाँहरू हो जेन्जी भनेको, जेन्जीको मेन लिडरहरू भनेको। अनि अब उहाँहरू त रहनु भएन, उहाँहरू नरहिसकेपछि उहाँहरूको फ्यामिली परिवारहरू जेन्जी लिडर भनेको हामीसँग सोध्नु आउनुपर्छ के।
हामीसँग सोध्न आउनुपर्छ। अब बलिदानको लागि केही चेन्जेस देशमा आउनुभन्दा त पहिला हामीलाई सोध्न आउनुपर्छ के।
र उहाँहरूलाई सम्मानपूर्वक जसरी हामीले अब ठुलो ठुलो नेता बडाहरू मर्दाखेरि सलामीको साथ सबै रेस्पेक्ट, यति रेस्पेक्टफुल लिएर गएको हुन्छ, त्यसरी नै हाम्रो भाइहरूलाई दिदीबहिनीहरूलाई सम्मानसहित उहाँहरूको घरसम्म पुर्याइदिनु पर्यो।
अस्ति त्यो होइन, अस्ति तिनजना उहरू
3जना पुलिस,
के छ
पुलिसहरू मर्नु
4जना प्रहरीहरू मर्दाखेरि कसरी लगिएको थियो नि, त्यसरी नै हाम्रो भाइहरूलाई नि सम्मानको साथ लानु पर्यो।
हाम्रो सुधनजी आउनु भएको छ कि छैन? अहिले के छ, सुधनजी कतै सम्पर्कमा आउनु भएको छ कि छैन? तपाईँहरूसँग केही कुराकानी भएको छ?
आज कन्ट्याक्टमा आउनु भएको छ अरे, अब उहाँले आउँछु भन्नुभएको छ अरे।
होइन, कन्ट्याक्टमा आउनु भएन, हामीले फोन गरेर उसले आएको होइन।
हामीले कन्ट्याक्ट गरेको, उहाँ खोज्दै आउनु भएको नि होइन। इभन मैले मेसेज गरेको थिएँ, अब उहाँले सायद टिकटक एकाउन्ट प्राइभेट गर्नुभएको थियो न के हो थाहा भएन होइन, सायद प्राइभेट हुनसक्छ, उहाँलाई धेरै मेसेजहरू आउनु सकेको हुन्छ, तर उहाँले एउटै रेस्पोन्स दिनु भएन। अनि लास्ट अप्सन हामीले अहिले भर्खर बिहान अघि भर्खर केही घन्टा आधी घन्टा समथिङ भयो, ऋषि धमला सरलाई फोन गरेर उहाँको थ्रुबाट नम्बर पाएर अनि हामीले कल गर्दाखेरि उहाँले हामी त्यहाँ आउनु या फेरि तपाईँ यहाँ आउनुहुन्छ भनेर भन्दाखेरि तपाईँहरू नआउनुहोस् हामी आउँछौँ भनेर।
ऋषि धमलालाई फोन।
यो कुरा नि साँचो हो या झुटो हो उहाँलाई?